नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
भारतले लगाएको नाकावन्दीदेखि नै अनौपचारिक बनेको नेपालको अर्थतन्त्र अहिलेसम्म त्यही वरपर रुमल्लिएको वास्तविकता सहितको स्वेतपत्र जारी गरिएको छ। नेपालको समग्र आर्थिक अवस्था समेटिएको स्वेतपत्र जारी गर्दै अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले विदेशी सहायता घटेको, रेमिट्यान्समा पनि गिरावट आएको र आर्थिक अनुशासन तोडिँदा देशको ढुकुटी रित्तो बनेको निराशाजनक चित्र प्रस्तुत गर्नुभयो।
अर्थमन्त्रीले पेश गर्नुभएको अवस्थालाई हेर्दा मुलुकको आर्थिक क्षेत्र डामाडोल अवस्थामा छ भन्दा पनि फरक नपर्ला। तर अब यो अवस्थालाई सम्हाल्ने जिम्मा पनि उहाँकै काँधमा आएको छ। निराशाजनक अवस्थालाई आशाजनक अवस्थामा फर्काउने आशा पनि अब उहाँमाथि नै केन्द्रित भएको छ।
अब प्राइम टाइम न्युजका हेडलाइन्स। अर्थतन्त्र अत्यन्तै जटिल मोडमा रहेको अर्थमन्त्री खतिवड़ाको प्रश्नोक्ति, बजेट अनुशासन उल्लङ्घन हुँदा सरकारी ढुकुटी करिब रित्तो अवस्थामा।
निर्माण भएका संरचनाको मर्मत सम्भार नियमित र व्यवस्थित छैन। भौतिक पूर्वाधारको अभावमा
प्रधानमन्त्री ओली चैत 23 गते भारतको राजकीय भ्रमणमा जाने। 3 दिने भ्रमणका क्रममा उच्चस्तरीय भेटवार्ता। प्रधानमन्त्री ओली चैत 23 गते भारतको राजकीय भ्रमणमा जाने। 3 दिने भ्रमणका क्रममा उच्चस्तरीय भेटवार्ता, सम्बन्ध सुधार प्रमुख उद्देश्य।
मदन भण्डारी दुर्घटना प्रकरणबारे सत्य तथ्य बाहिर नआएका प्रति राष्ट्रपति भण्डारी दुखी, यथार्थ विवरण नआउँदा देश नै गुमराहमा।
मनाइएका तर लोकप्रिय मदनले दुर्घटनामा परी आफ्नो जीवन युवा अवस्थामै गुमाए।
जलवायु परिवर्तनका कारण मानव स्वास्थ्य गम्भीर जोखिममा, रोगको ढाँचामा परिवर्तन, मलेरिया र डेंगूले प्रभाव क्षेत्र फैलायो।
नियन्त्रणको कार्यक्रमहरू चाहिँ अहिले उच्च भूभागमा पनि गर्न सुरु गरिसकेको छ।
र कलात्मक इतिहास बोकेको काठमाडौँका ढुङ्गेधारा लोपोन्मुख, केहीले जेनतेन अस्तित्व बचाए पनि संरक्षणमा सरोकारवाला निकाय उदासीन।
पानी कत्रो आउने यहाँ, अब पानी आएन, अब के भएर गयो।
हामी निरन्तर न्युजमा छौँ। सरकारले वर्तमान आर्थिक अवस्थाको विवरण सदनलाई जानकारी गराउँदै अर्थतन्त्र अत्यन्तै जटिल मोडमा रहेको स्पष्ट पारेको छ। प्रतिनिधि सभाको आजको बैठकमा वर्तमान आर्थिक अवस्था र भविष्यमा चालिनु पर्ने कदम सहितको श्वेतपत्र प्रस्तुत गर्दै अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले वितरणमुखी कार्यक्रमको होडबाजी, बजेट अनुशासनको उल्लङ्घन, बजेटको मनपरी परिचालन तथा स्थापित प्रणाली र मान्यता विपरीत कतिपय कर छुट दिँदा सरकारी ढुकुटी करिब रित्तो अवस्थामा पुगेको स्पष्ट पार्नु भएको हो। अर्थमन्त्री खतिवड़ाले गैर बजेटरी खर्च धान्न अत्यन्तै गाह्रो रहेको भन्दै सहज व्यावसायिक वातावरणका आधारमा आर्थिक क्रियाकलाप विस्तार हुन नसकेको पनि जानकारी दिनुभयो।
संकुचनसँगै रोजगारीका अवसरहरू कुण्ठित हुँदै गएका छन्। सार्वजनिक खर्च र लगानीबाट रोजगारी सृजनाका कामहरू खासै हुन सकेका छैनन्। आम रोजगारी सिर्जना गरी आय वृद्धि गर्न सकिने ठूला पूर्वाधार आयोजनामा लगानी हुन नसकेको, सरकारी लगानी ससाना कार्यक्रममा छरी रोजगारी र उत्पादन वृद्धिको लागि सहयोगी नभएको, निजी क्षेत्र मार्फत औद्योगिक लगानी विस्तार गर्न नसकिएको र उद्यमशीलता प्रवर्धन गर्न नसकिएको एवं श्रम बजारमा सिर्जना हुने काम र उपलब्ध श्रम शक्ति बीचको सामञ्जस्य नभएको कारणले गर्दा रोजगारी र आय दुवै संकुचित भएका हुन्।
आयातमा आधारित राजस्व र विप्रेषणमा आधारित उपभोगको चक्रमा अर्थतन्त्र रुमल्लिएको जानकारी दिँदै अर्थमन्त्री खतिवड़ाले अनौपचारिक अर्थतन्त्र मौलन्दा राजस्वको दायरा संकुचित भएको बताउनुभयो। स्रोतको अनिश्चितताका बीच तयार पारेको बजेट कार्यान्वयन हुन नसक्ने र गैर बजेटरी खर्च वृद्धि हुने प्रवृत्तिले सार्वजनिक वित्त व्यवस्थापन चुनौतीपूर्ण बनेको भन्दै मन्त्री खतिवड़ाले प्रतिबद्धता प्राप्त वैदेशिक सहायता पूर्ण रूपमा उपलब्ध नभएको र उपलब्ध सहायताको परिचालन पनि प्रभावकारी हुन नसकेको जानकारी समेत दिनुभयो।
कामको अवसर सिर्जना गर्नु र वैदेशिक रोजगारीमा रहेका नेपालीलाई क्रमशः स्वदेशमै रोजगारीका अवसरहरू सिर्जना गर्नुपर्ने चुनौती यो सरकार सामु छ। कमजोर पूर्वाधारको कारणले आर्थिक क्रियाकलापहरू संकुचित छन्। भौतिक भौतिक पूर्वाधारको विस्तारको अवस्था कमजोर छ। निर्मित भौतिक पूर्वाधार गुणस्तरीय छैनन्। निर्माण भएका संरचनाको मर्मत सम्भार नियमित र व्यवस्थित छैन। भौतिक पूर्वाधारको अभावमा सामाजिक विकासमा भएको लगानीको अपेक्षित प्रतिफल लिन सकिएको छैन।
अर्थमन्त्रीले वैदेशिक व्यापारको स्थिति भयावह बन्दै गएको पनि अवगत गराउनुभयो। आर्थिक वर्ष 2049-50मा 22 अर्बको व्यापार घाटा रहेकोमा 25 वर्षको अवधिमा त्यो घाटा करिब 42 गुणाले बढी गत आर्थिक वर्षमा 73-74मा 9 खर्ब 17 अर्ब पुगेको श्वेतपत्रमा उल्लेख छ। चालु आर्थिक वर्षको प्रथम 7 महिनासम्ममा यस्तो घाटा 6 खर्ब 14 अर्ब पुगेको अर्थमन्त्रीले जानकारी दिनुभयो। यसैबीच अर्थ मन्त्रालयमा श्वेतपत्र जारी गर्दै अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले नेपालमा निजीकरणको अभ्यास असफल भएकोमा चिन्ता व्यक्त गर्नुभयो। अर्थमन्त्री खतिवड़ाले विगतमा निजीकरण गरिएका सम्पत्तिबाट राज्यकोषमा आउने राजस्व शून्य भएको भन्दै निजीकरण अध्ययन र आवश्यकतामा आधारित नभएर लहरमा गरिएको आरोप लगाउनुभयो।
राजस्व पाएका छैनौँ। हामीले पाउनुपर्ने पैसामा उल्टो हाम्रो दायित्व सिर्जना भएको छ। हाम्रा सम्पत्तिहरू, स्थिर सम्पत्तिहरू क्षय भएका छन् आदि इत्यादि। त्यस कारणले अबको आवश्यकता भनेको चाहिँ के हो भने यदि सरकारले कुनै व्यवसाय गरिराख्नु आवश्यक छैन भने त्यो निजी क्षेत्रमा दिने हो, त्यसमा कुनै दुविधा छैन। तर दिने मोडालिटीमा हामीले छलफल गर्नुपर्छ।
श्वेतपत्रमा सन् 2022 सम्म विकासशील राष्ट्रमा स्तरोन्नति हुने लक्ष्य पूरा गर्न नसकिने, अघिल्लो सरकारले घटाएको वृद्ध भत्ताको उमेर हद कार्यान्वयन गर्न नसकिने र क्यान्सर, मुटुरोगी तथा स्पाइनल इन्जुरीका बिरामीलाई दिन थालिएको मासिक 5000 जीविकोपार्जन भत्ता समेत पुनर्विचार गरिने उल्लेख छ। अघिल्लो सरकारका केही निर्णय कार्यान्वयन नगर्दा मात्रै वार्षिक 15 अर्ब जोगिने अर्थमन्त्री खतिवड़ाले जानकारी दिनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले चैत 23 गतेदेखि भारतको 3 दिने राजकीय भ्रमण गर्नुहुने भएको छ। परराष्ट्र मन्त्रालयले प्रधानमन्त्री ओलीको भारत भ्रमणबारे आज औपचारिक घोषणा गर्दै समकक्षी नरेन्द्र मोदीको निमन्त्रणामा चैत 25 गतेसम्म हुने भ्रमण दुई देशीय सम्बन्ध प्रगाढ बनाउन केन्द्रित हुने जनाएको हो। भ्रमणक्रममा प्रधानमन्त्री ओलीले भारतीय राष्ट्रपति रामनाथ कोविन्द, उपराष्ट्रपति एम भेनाकाही नाइडू, समकक्षी मोदी लगायतसँग भेट गर्नुहुनेछ। भारतमा रहँदा प्रधानमन्त्री ओली पटना नगर र उत्तराखण्ड पनि पुग्ने कार्यक्रम छ। प्रधानमन्त्रीको भ्रमण टोलीमा पत्नी राधिका शाक्य परराष्ट्र र अर्थमन्त्री रहने निश्चित भए पनि अरूको टुङ्गो लागेको छैन। प्रधानमन्त्री स्तरीय वार्तामा आर्थिक मुद्दालाई प्राथमिकता दिने दुवै देशको तयारी छ। संविधान जारी भएकोमा असन्तुष्टि जनाउँदै भारतले नाकाबन्दी गरेपछि ओली नेतृत्वको विगतको सरकारसँग सम्बन्ध चिसिएको थियो। तर समकक्षी मोदीले ओली प्रधानमन्त्री नहुँदै सम्बन्ध सुधारको संकेतमा विदेश मन्त्री सुषमा स्वराजलाई काठमाडौँ पठाएका थिए। यसै साता एक सार्वजनिक कार्यक्रममा प्रधानमन्त्री ओलीले सम्बन्ध सुधारकै लागि आफू भारत जान लागेको जानकारी दिनुभएको थियो। फागुन 3 गते दोस्रो पटक प्रधानमन्त्री हुनुभएका ओली अघोषित परम्परा पन्छ्याउँदै पहिलो विदेश भ्रमणका लागि भारत नै जान लाग्नु भएको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले पति मदन भण्डारीको दुर्घटना प्रकरणबारे अहिलेसम्म सत्य तथ्य बाहिर नआएका प्रति दुःख व्यक्त गर्नुभएको छ। मोरङको उर्लाबारी नगरपालिका 3 स्थित मदन भण्डारी संग्रहालयको आज उद्घाटन गर्दै राष्ट्रपति भण्डारीले लामो समय बित्दा समेत मदनको मृत्युबारे सत्य तथ्य बाहिर नआउँदा देश नै गुमराहमा रहेको बताउनु भएको हो। नेकपा एमालेका तत्कालीन महासचिव भण्डारीको 2050 साल जेठ 3 गते चितवनको दास ढुङ्गामा रहस्यमय जीप दुर्घटनामा मृत्यु भएको थियो।
सबै सङ्ग्रहालयले राष्ट्रिय पहिचान र गौरव झल्काइरहेका छन् र यी भावी पुस्तालाई हस्तान्तरण गर्नु जरुरी छ। गौरवशाली कञ्चनजङ्घा हिमालको काख ढुङ्गे साँगुमा जन्मिएर समकालीन विश्व परिवेशमा एक चर्चित सिद्धान्तकार, लोकतन्त्रका प्रबल अनुयायी एवं राष्ट्रियताका हिमायतीका रूपमा लोकप्रिय मदनले दुर्घटनामा परी आफ्नो जीवन युवा अवस्थामै गुमाउनु परेको थियो। अकल्पनीय दुर्घटनाको सत्य तथ्य पत्ता लाग्न सकेको छैन। यो दुखद पक्ष हो।
संरक्षणमा सरकारले ध्यान दिनुपर्ने बताउनु भएकी राष्ट्रपति भण्डारीले जनताको बहुदलीय जनवादबारे सङ्ग्रहालय, शोधस्थल र पाठशाला बन्न सक्ने धारणा राख्नु भएको थियो। मदन भण्डारी स्मृति प्रतिष्ठानले करिब 3 करोडको लागतमा निर्माण गरेको 3 तले सङ्ग्रहालयमा 16वटा कक्ष छ, जहाँ मदन भण्डारीले प्रयोग गर्नुभएका सामग्री, ताप्लेजुङको ढुङ्गे सागो स्थित जन्मघरको प्रतिबिम्बसहित दासढुङ्गा दुर्घटनामा परेको जीप राखिएको छ।
हामी निरन्तर न्युजमा छौँ। नेपाली कंग्रेसका नेता एवं पूर्व मन्त्री खुमबहादुर खड्काको निधन भएको छ। मृगौला, नसा र छातीको समस्याबाट पीडित खड्काको भारत नयाँ दिल्ली स्थित एपोलो अस्पतालमा उपचार भइरहेको थियो। बुधबार यता भेन्टिलेटरमा राखिएका खड्काको आज साँझ 5:15 निधन भएको हो। फागुन 4 गते राति हृदयघात भएपछि काठमाडौँ स्थित नर्वेक अस्पतालमा भर्ना भएका खड्कालाई फागुन 6 गते नयाँ दिल्ली लगिएको थियो। खड्काले 30 महिना अघि एपोलो अस्पतालमै मृगौला प्रत्यारोपण समेत गराउनु भएको थियो। खड्काको पार्थिव शरीर भोलि नेपाल ल्याइने बताइएको छ। 2048, 51 र 56 सालमा प्रतिनिधि सभा निर्वाचित भएका पूर्व गृहमन्त्री समेत रहेका खड्का 2048 सालदेखि 2058 सालसम्म पटक पटक मन्त्री भएका थिए। उनको 66 वर्षको उमेरमा निधन भएको हो। नेपाली कंग्रेसका केन्द्रीय सदस्यले एकताबद्ध भएर पार्टी सञ्चालन गर्न नेतृत्वको ध्यानाकर्षण गराएका छन्। केन्द्रीय कार्य समितिको जारी बैठकमा आज नेताहरू अर्जुन नरसिंह केसी, एनपी साउद, चिनकाजी श्रेष्ठ लगायतले देशभरि नयाँ जागरण आउने गरी पार्टीलाई एकताबद्ध बनाएर लैजान नेतृत्वसँग आग्रह गरेका छन्। उनीहरूले पार्टीमा पुनर्जागरण ल्याउन तत्काल महासमिति बैठक बोलाएर विधान संशोधन गर्नुपर्नेमा जोड समेत दिएका थिए।
सन्दर्भमा आफूलाई लागेका विश्लेषणहरू, नेपाली कङ्ग्रेस पार्टीको नेतृत्वमा स्थानीय, प्रदेश र केन्द्रको निर्वाचन सम्पन्न भयो, लामो सङ्क्रमणकालको अन्त्य भयो, तर आफै चाहिँ नेपाली कङ्ग्रेस पार्टी त्यत्रो सफलताको सम्पादन गरेर आफू चाहिँ परिणाममा असफल हुन पुग्यो। यसको कारण के हो भन्ने बारेमा आफूलाई लागेका विचारहरू उहाँहरूले राख्नु भएको छ। एउटा पाटो त्यो भयो। अर्को पाटो उहाँहरूले अब केन्द्रीय कार्य समितिको बैठक टुङ्गिँदै गर्दा एउटा एकताबद्ध सन्देशका साथ हामी अघि जाउँ, महासमितिको बैठकमा जाउँ, विधानको संशोधनको प्रक्रियामा जाउँ, केही नवीन कार्यक्रमहरू लिएर जाउँ, देशभरि एउटा नवीन जागरण गरौँ भन्ने कुराहरू पनि राख्नु भएको छ।
बैठकले सार्वजनिक बिदा कटौती गर्ने सरकारको निर्णयप्रति आपत्ति पनि जनाएको छ। पुस 27 गतेको राष्ट्रिय एकता दिवस र फागुन 7 गतेको प्रजातन्त्र दिवसको बिदा समेत कटौती गरी राष्ट्रिय एकता र लोकतन्त्रप्रति नै नकारात्मक सन्देश गएको कंग्रेसको निष्कर्ष छ।
फागुन 7 गते र पुस 27 को सन्दर्भमा चाहिँ हाम्रो थप फरक दृष्टिकोण छ। त्यो भनेको के भने पुस 27 गते राष्ट्रिय एकता दिवस भनेर फरक फरक विचार, भिन्न भिन्नताको बीचमा अभिन्नताका साथ जाने एउटा सङ्कल्पको दिन पनि हो, नेपालको निर्माणको एउटा कदमको दिन हो त्यो। त्यस हिसाबले पुस 27 को कुरा हट्नुहुन्न थियो। अर्को फागुन 7 त त्यो राष्ट्रको राष्ट्रियतालाई अझै मजबुत बनाउनका लागि प्राप्त भएका सबै प्रजातान्त्रिक उपलब्धिहरूको प्रारम्भिक दिन थियो, जननी थियो फागुन 7। त्यो विषय सन्दर्भ पनि हट्नुहुन्न थियो। हामीले यो दुईटा कुराको सन्दर्भमा चाहिँ कतै उहाँहरूको तात्कालीन दृष्टिकोणहरू कि पृथ्वीनारायणको कदमलाई खुनी हमलाका रूपमा बुझ्ने, 7 साल फागुन 7 गतेलाई चाहिँ धोकाको रूपमा बुझ्ने, कतै त्यो पुरानो धारणाको जागृति त भइरहेको छैन भन्ने सन्दर्भमा पनि हामीले असहमति राखेका छौँ।
निर्वाचनको समीक्षाका लागि कंग्रेस केन्द्रीय कार्य समिति बैठक गत शुक्रबारदेखि जारी छ। केन्द्रीय सदस्यले धारणा राख्ने क्रम सकिएपछि उठेका प्रश्नको सभापति शेरबहादुर देउवाले जवाफ दिने तयारी रहेको छ। प्रतिनिधि सभाले बेपत्ता पारिएका व्यक्तिको छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोगको पहिलो संशोधन अध्यादेश 2074 स्वीकृत गरेको छ। कानून, न्याय तथा संसदीय मामिला मन्त्री शेरबहादुर तामाङले प्रस्तुत गर्नुभएको प्रस्तावलाई आजको बैठकले सर्वसम्मतिले स्वीकृत गरेको हो। त्यसैगरी बैठकमा गृहमन्त्री रामबहादुर थापाले राष्ट्रसभा सदस्य निर्वाचन अध्यादेश 2074 र शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले राष्ट्रिय चिकित्सा शिक्षा अध्यादेश 2074 प्रस्तुत गर्नुभएको थियो। व्यवस्थापिका संसद नहुँदा शेरबहादुर देउवा नेतृत्वको अघिल्लो सरकारले 3वटा अध्यादेश जारी गरेको थियो। अब मेन न्युज। तराईको चर्को गर्मीमा पाइने गोमन सर्प पहाड उक्लन थालेका छन्।
मनाङ र मुस्ताङमा समेत लामखुट्टेले टोक्न थालेको छ। हिमालहरू हिउँ विहीन बन्दै जाँदा नदी किनारका बस्तीमा जोखिम बढ्दो छ। अर्थात् प्रकृतिमा जलवायु परिवर्तनको असर बढ्दै जाँदा त्यसले मानव स्वास्थ्यलाई समेत पिरोल्न थालेको छ। एक रिपोर्ट।
पछिल्लो 100 वर्षमा पृथ्वीको सतहको औसत तापक्रम झण्डै 0.85 सेल्सियसले बढेको छ। जलवायु परिवर्तनको सन्दर्भमा बिना गल्ती सजाय भोगिरहेको नेपालमा जलवायु परिवर्तनले संवेदनशील रोगहरू जस्तै कीटजन्य रोग, झाडा पखाला रोगको महामारीको ढाँचामा परिवर्तन देखाउन थालेको विज्ञहरूको भनाइ छ। विश्व स्वास्थ्य संगठनको तथ्याङ्क अनुसार जलवायु परिवर्तनका कारण 1 डिग्री तापक्रम बढ्दा झाडा पखालाको जोखिम 4.4% सम्म बढ्ने गरेको छ भने केही वर्ष अघिसम्म तराईका केही जिल्लाहरूमा मात्र देखिने गरेको मलेरिया र डेंगूको संक्रमण अहिले 2000 मिटर भन्दा माथिका ठाउँमा समेत देखिन थालेको छ।
हिजोसम्म हामी यस्तो छ अरे भनेको आधारमा थियौँ भने अब अध्ययन र अनुसन्धानले के देखायो, साँच्चै ती रोगहरू उच्च भूभागमा देखिन थालेका छौँ, त्यसको चाहिँ रिस्क जोखिम बढेको छ, त्यही अनुसार तयारी हुनुपर्छ भनेर इभन नेपाल सरकारले पनि कति कार्यक्रमहरू जस्तो मलेरिया कन्ट्रोल प्रोग्राम होइन, यो हात्तीपाइलीको नियन्त्रणको कार्यक्रमहरू चाहिँ अहिले उच्च भूभागमा पनि गर्न सुरु गरिसकेको छ। त्यसले गर्दाखेरि के देखियो त भन्दा अध्ययन र अनुसन्धानले पनि केही इभिडेन्स दिए र त्यसको आधारमा हाम्रो पोलिसी र प्रोग्राममा चेन्ज भएको स्थिति हो।
बढ्दो तापक्रमसँगै वायुमण्डलको हावा तात्नाले ओजनको तह बढ्न गई मुटु तथा रक्तनलीजन्य समस्याहरू एवं पोलेन तथा अन्य एरो एलर्जीका कारण दम लगायतका श्वास प्रश्वास प्रणालीका रोग देखा पर्ने क्रम बढी छ। गर्मी समयमा मानिसहरूको अकालमा मृत्यु हुने कारण पनि जलवायु परिवर्तनकै असर भएको प्रमाणित समेत भइसकेको छ। विश्व स्वास्थ्य संगठनले नेपालमा पनि जलवायु परिवर्तनले हुन सक्ने स्वास्थ्य समस्याबारे सचेतनाका कार्यक्रम अगाडि सारेको छ।
तपाईँको 2019-23 को ग्लोबल प्रोग्राम अफ वर्क फेरि बन्दैछ, त्यसमा पनि क्लाइमेट चेन्जलाई एउटा चाहिँ प्रायोरिटी फ्ल्यागसिपको रूपमा चाहिँ राखिरहेको छ। यसरी हामीले ग्लोबल लेभलमा हाम्रो एक्टिभिटिजमा हामीले इन्क्लुड गरिरहेका छौँ। त्यसको साथसाथै टेक्निकल क्यापेसिटी बिल्डअप गर्ने, टेक्निकल सपोर्ट गर्ने, ग्लोबली एभाइलेबल फन्डलाई चाहिँ मोबिलाइज गरेर कन्ट्रीहरूलाई सपोर्ट गर्ने कामहरू पनि हामीले गरिरहेका छौँ।
नेपाल स्वास्थ्य अनुसन्धान परिषदको एक तथ्याङ्क अनुसार सन् 2006मा नेपालमा पहिलो पटक डेंगू आउटब्रेक हुँदा त्यति बेला नेपालका करिब 5 जिल्ला मात्र डेंगूबाट प्रभावित रहेको थियो। हाल नेपालमा 40 भन्दा बढी जिल्ला डेंगूबाट प्रभावित रहेको छ। न्यूज 24 का लागि क्यामेरामा कान्छु डंगोलका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।
न्युजहरूको क्रम अझ बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। कपिलवस्तु नगरपालिकाको 12 नम्बर वडालाई बाल विवाह मुक्त घोषणा गरिएको छ। वडा कार्यालय पिठुवामा आयोजित कार्यक्रममा प्रतिनिधि सभा सदस्य तथा पूर्व कानून मन्त्री ब्रजेश कुमार गुप्ता र संयुक्त राष्ट्रसङ्घ सिडो कमिटिकी सदस्य वन्दना राणाले झण्डोत्तोलन गरी बालविवाह मुक्त वडा घोषणा गरेका हुन्। कपिलवस्तु नगरपालिका साथी आस्था परियोजना र सेभ the चिल्ड्रेनको सहयोगमा कपिलवस्तु नगरपालिका 12 सौराहाको आयोजनामा घोषणा सभा सम्पन्न गरिएको हो। कार्यक्रममा प्रतिनिधि सभा सदस्य ब्रजेश कुमार गुप्ताले बाल बालिकालाई कानूनले नै वर्जित बाल विवाहलाई कानूनले नै वर्जित गरेकाले दण्डनीय रहेको बताउनुभयो।
20 बरस से पहले अगर शादी करो तो कानूनन जुर्म है, ओका सजा है। सिर्फ पैसा के सजा नहीं है, जेल भी है। ये आपके बता चुके हैं। हमन के संविधान अब जो बना है वो संविधान के दफा 39 के 5 में लिखा है उप दफा में कि बाल विवाह करब कानूनन अपराध है।
बालविवाह सचेतना अभावले हुने भए पनि जानकारी भएपछि पनि कानून तोड्नु गलत हुने प्रमुख जिल्ला अधिकारी मदन भुजेलको भनाइ थियो। कार्यक्रममा सिडो कमिटिकी सदस्य राणाले महिलाको प्रगतिको बाधकमा रहेको बाल विवाह रोक्ने कार्यमा समुदायले नै अगुवाई गर्नुपर्नेमा जोड दिनुभएको थियो। काठमाडौँका ढुङ्गेधारा कलात्मक इतिहास बोकेको सार्वजनिक सम्पत्ति हो, तर संरक्षणमा ठोस नीति र योजना नहुँदा अधिकांश विलीन भइसके, कतिपय त सुके पनि। केहीले भने सर्वसाधारणलाई आंशिक रूपमा पानी खुवाएर भए पनि अस्तित्व बचाइराखेका छन्। एक रिपोर्ट।
यो काठमाडौँको बसन्तपुर नजिकै मरुहिटीमा रहेको ठुलो ढुङ्गे धारा। काठमाडौँ महानगरपालिका वडा नम्बर 19 र 20 को सिमानामा रहेको ठुलो ढुङ्गे धाराले धन्न राजधानीका ढुङ्गे धाराको समेत इज्जत जोगाएको छ। 24 घण्टा पानी लिन आउने जाने पधेर्नीहरूको भिडभाडले पुष्टि गरेको छ कि काठमाडौँमा अझै ढुङ्गे धाराको महत्व कति छ भन्ने।
त्यही भने राम्रो छ यहाँ। पानी कत्रो आउने यहाँ, अब पानी आएन, अब के भएर गयो। अब घर घर ठुल्ठुलो घर बनायो होइन, अब खाना त चाहिँ पानी राख्ने बनायो होला, बनायो होइन। पहिले यहाँ इँटको चाहिँ बाटो भयो, अहिले चाहिँ पछि चाहिँ पहिले चाहिँ इँटको, अनि त्यहाँबाट चाहिँ अलगत भयो, अनि त्यहाँबाट चाहिँ ढुङ्गाको भयो, अहिले पानी चाहिँ छैन।
ऐतिहासिक महत्वका मल्लकालीन ढुङ्गेधारा धेरै सुकिसकेका छन्, तर ढुङ्गेधाराको महत्व दर्शाउने जीवित यो ठुलो ढुङ्गेधाराले आफ्नै ऐतिहासिक महत्व बोकेको छ। इन्द्र जात्राको समयमा इन्द्र जात्रा सकिएपछि त्यसका प्रमुखले यही धारामा आएर मुख धोएपछि मात्र चोखिन्छ भनेर अझै पनि यही आएर मुख धुने परम्परा कायम छ। यो धाराको पानी गर्मीमा चिसो हुन्छ भने जाडोमा तातो।
यो पानी कहाँ मूल कहाँ त भन्दाखेरि मूलको पत्ता लाग्ने सम्भवै छैन। हेर्नुहोस्, अब जस अनुसार कसो भने जस्तै कि अब बुझेको अनुसार चाहिँ हनुमान ढोका नासल चोकभित्र पनि मूल छ भन्ने कुरा छ। अब त्यो नासल चोकभित्र खोजेर हेरेर त्यसको संरचना बिगारेर खोजेर हेरेर गर्न सक्ने अवस्था छैन। हेर्नुहोस्, त्यो हुन सक्ने कुरा होइन। त्यस्तै गरिकन कसो भनेदेखि यहीँ पनि कति ठाउँमा इनार खन्दाखेरि यहाँको पानी सुक्यो भन्ने हामीलाई भान परेको छ। त्यस विषयमा पनि अब बाजाबाज गर्नु अथवा चाहिँ कसैलाई दुःख दिनु त्यो पनि मिलेन, हो कि होइन कन्फर्म छैन। अब उताको धारा जुन छ त्यो त कसो भनेदेखि मान्नुहोस् कि 5 इन्च पानी आउँथ्यो।
मल्लकालीन समयमा बनेको ढुङ्गेधाराको भित्रको कला कौशल पनि गजबको छ। यस्तो ऐतिहासिक स्थलको संरक्षणमा सरकार उदासीन बन्नु र महानगरपालिकाले समेत ढुङ्गेधाराको संरक्षणका लागि कुनै पनि ठोस नियम ल्याउन नसक्दा काठमाडौँ उपत्यकाका ढुङ्गेधारा लोपन्मुख अवस्थामा छन्। अनियन्त्रित जनघनत्व र ढुङ्गेधारा वरपर समेत डिप बोरिङ जस्ता काम रोक्न नसक्दा यस्ता सम्पदा नाश हुने अवस्थामा पुगेका छन्। त्यसैले पनि यिनको संरक्षण सरकारले स्पष्ट नीति ल्याएर गर्न आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा अनिल ढुङ्गेलका साथ टिभी जर्नलिस्ट गणेश खनियाको रिपोर्ट।
झापाको चुरे क्षेत्र आसपासवासी वर्षौंदेखि खानेपानी समस्या भोगिरहेका छन्, तर भौगोलिक कठिनाईको बहाना देखाएर सरकारले त्यस क्षेत्रलाई निरन्तर बेवास्ता गरिरहेको छ। चुरे फेदी क्षेत्रका बासिन्दा अहिले पनि खोलाको पानी पिउन बाध्य छन्। एक रिपोर्ट।
इलामसँग सीमा जोडिएको चुरे क्षेत्रको फेदीमा अवस्थित झापाको तिमसेनामा 2021 सालदेखि बसोबास सुरु भएको हो र यहाँ त्यही बेलादेखि खानेपानीको चरम अभाव छ। मेचीनगर नगरपालिकाभित्र पर्ने यो गाउँमा खानेपानी बाहेक अत्यावश्यक पूर्वाधारको भने त्यति दुःख छैन। तिमसेनाका 2 दर्जन घर परिवार अहिले पनि स्थानीय निन्दा खोलाकै भरमा जीवन धानिरहेका छन्।
एक दुई दिन नालामा आयो भने अलिक दिन मर्छ। त्यसले गर्दाखेरि हाम्रो ठाउँमा चाहिँ धेरै पानीको समस्या छ। खोलाबाट बोकेर खानुपर्ने हुन्छ। खोलामा पनि प्रायः खाने ठाउँ छैन। कुवाहरू ठाउँ ठाउँमा हुन्छ, त्यो पनि जरुवा पानी एकदमै कम्ती भएकोले गर्दाखेरि बगेको खोलाबाट खाउँ भने मान्छे पोलेर लास अब यसरी गरिरहेको हुन्छ।
लासहरू माथितिर जलाइदिइरहेको हुन्छ, मुनतिर हामीले पानी भरेर खानुपर्ने अवस्था आइरहेको छ। तपाईँहरूले बाटो पनि हाम्रो देख्नुभयो, कति अप्ठ्यारो बाटोबाट हामी आउँदै जाँदै गर्छौँ। एकदम दुखी छौँ खानेपानीका लागि।
सुविधा सम्पन्न मानिने झापाको त्यो पनि नगरपालिकाभित्र पर्ने सानो गाउँ तिमसेना, तर पानीको त्यस्तो हाहाकारले नगरपालिकाको भूभाग भन्न पनि लायक छैन। आफ्नै पहलमा तिमसेनावासीले भालुखोप क्षेत्रबाट पानी नल्याएका होइनन्, तर सबै घरमा पुर्याउन मुस्किल हुँदा समस्या जिउका त्यो छ। नगर क्षेत्रकै विकराल समस्या समाधानमा कसैले चासो नदिएको स्थानीयको गुनासो छ।
अलिक चढौ ठाउँमा परेकोले गर्दा त्यो ट्याक्कै रोकिएको आज 15-16 वर्ष भयो। त्यस पछाडि चाहिँ अब त्यही खानेपानीले पहल गरिदिन्छ कि भन्ने आश गर्दै बसियो, अहिलेसम्म छैन। त्यही भएर खोलाको पानी खाइँदैछ, अरूतिर चाहिँ यसो पहल गरिएको छैन।
मेचीनगरको सोही वडाका भावना चोक, पहले धाप, डाँडागाउँमा समेत खानेपानीको समस्या छ। उता जनप्रतिनिधि भने ती सबै क्षेत्रमा खानेपानी पुर्याउन पहल भइरहेको दावी गर्छन्।
पहलेधापको समस्या छ, डाँडागाउँको समस्या छ। तथापि हामीले पहल गरेका छौँ। अब अहिले सरसरी हेर्ने हो भने नगरको बजेट चाहिँ मेचीनगर खानेपानी विस्तारमा सबैभन्दा बढी चाहिँ मेचीनगर 3 मा परेको छ।
मेचीनगरका यी गाउँसहित बुद्ध शान्ति र कमल गाउँपालिका तथा अर्जुनधारा र कन्कै नगरपालिकाको उत्तरी क्षेत्रमा पनि खानेपानीको चरम समस्या छ। तर स्थानीय सिंहदरबारको अधिकार गाउँ गाउँ पुगेको भनिए पनि आफ्नो समस्यामा कोही चिन्तित नभएको दुखेसो गर्छन्। न्यूज 24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट राजु पौडेलको रिपोर्ट।
जनकपुर एकीकृत शहरी विकास आयोजना डीपीआर तथा सम्झौता विपरीत काम भइरहेको स्थानीयले दावी गरेका छन्। एकीकृत शहरी विकास आयोजना अन्तर्गत जनकपुर नगरभित्र एसियाली विकास बैंकको सहयोगमा 9.29 किलोमिटर सडक र 32 किलोमिटर नाला निर्माण भइरहेको छ। तर मुरली चोकदेखि श्याम चोकसम्मको सडक पहुँचवालाको घर जग्गा जगाउने गरी मापदण्ड विपरीत निर्माण भइरहेको स्थानीयले बताएका हुन्। सम्झौता अनुसार दायाँ बायाँ 2-2 फिटको फुटपाथ, 52 फिट चौडाइको सडक र पर्खाल निर्माण गर्नुपर्नेमा उपमहानगरपालिका र ठेकेदार कम्पनी ZIEC China and Sharma जेबीको मेलोमत्तोमा जथाभावी काम भइरहेको हो।
त्यो बाङ्गो बोर्ड बनाउनुको अर्थ के, हामीले यस विषयमा के भन्छ नगरपालिका सरोकारवालासँग पनि कुरा गरेर तर त्यहाँबाट पनि केही न पहल होइदिनु भनेको एउटा आफैमा दुःखद हो होइन। त्यसले के प्रस्ताव छ भनेपछि जसको पहुँच छ, जसको यहाँ बोलबाला छ उसले चाहिँ पाउने, उसले पाउने, त्यसपछि यहाँ आम जनताले चाहिँ न्याय नपाउने भयो।
जनकपुर धाम उपमहानगरपालिकाका प्रमुख लाल किशोर शाहलाई पटक पटक जानकारी गराउँदा पनि सुनवाई नभएको स्थानीयको गुनासो छ। तर प्राविधिक भने स्थलगत अवलोकन गरेर उचित निर्णय लिने।
त्यहाँनिर त्यो कुरा उल्लेख भएको हुन्छ, तर हामीले छुट्याउने कसरी, किनभने राइट अफ वे छुट्याउँदाखेरि त नापेको नक्सा हामीले फलो गर्नुपर्छ। त्यसबाट सेन्टर लाइन निकालेर दुईतिर हामीले चिनो लगाउँछौँ, रेखाङ्कनले गर्दाखेरि त्यो अलिकति बाङ्गो देखो।
98 करोड 81 लाख लागतको आयोजना समयमा सम्पन्न नगरेपछि ठेकेदारको कार्य अवधि भने बढाइएको छ। जसअनुसार सन् 2018 को फेब्रुअरी 22 सम्म काम सक्नुपर्नेछ। स्थानीय तहलाई असीमित अधिकार दिएपछि अहिले गाउँठाउँको मुहार परिवर्तन हुन थालेको छ। कतै विकासका मुद्दालाई प्राथमिकता दिइएको छ भने कतै शिक्षा क्षेत्रमा बहस उठाइएको छ। उता रौतहटको गढीमाई नगरपालिका भने नगरको टोल टोलमा पक्की सडक बनाउन कसिएको छ। एक रिपोर्ट।
साबिकको 5वटा गाविस मिलेर बनेको गढीमाई नगरपालिकाको हरेक टोलटोलमा अहिले पीपीसी अर्थात् पक्की ढलान सहितको सडक बनिरहेको छ। विकासको प्रत्याभूति दिलाउने उद्देश्यका साथ करिब 10 किलोमिटर सडक पक्की ढलान गरेर धमाधम काम भइरहेको हो। अहिले गढीमाई नगरपालिका वार्ड नम्बर 4 सुन्दरपुरका बासिन्दाहरू सडक निर्माण गर्न कुनै दल नभनी एकजुट भएर गाउँको विकासमा लागेका छन्। यता गढीमाई नगरपालिकाका कार्यकारी अधिकृत नरबहादुर विकले विकासको कार्य तीव्र गतिमा अघि बढाइएको बताउनुभयो।
कार्यालय बन्द गर्ने एउटा अवरोध गरिरहनु भएको छ। उहाँहरूले त्यो उपभोक्ता समितिमा मात्रै समस्या देखाएर यसो भएको, अरू त्यस्तो सामान्य खालको छ, त्यस्तो अप्ठ्यारै पर्ने, त्यति चाहिँ अब गैर कानुनी तरिकाले चाहिँ विकास निर्माणलाई अगाडि बढाउने, अब त्यो सबैलाई चाहिँ पेलेरै जाने त्यस्तो भन्ने खालको केही छ।
हरेक टोलमा पक्की सडक बनाउने कार्य भएसँगै स्थानीय पनि हर्षित भएका छन्। गढीमाई नगरपालिकाका नगर प्रमुख श्यामप्रसाद यादवले नगरवासीलाई जनप्रतिनिधि भएको आभास दिलाउन विकासको कार्यलाई प्राथमिकता दिएको बताउनुभयो। उहाँले सडक, कृषि, स्वास्थ्य, शिक्षा, खानेपानी लगायतलाई नगरपालिकाले उत्तिकै महत्त्व दिएको बताउनुभयो।
यस नगरपालिकामा बागमती नदीको कारणले चाहिँ बालुवा, गिट्टी, ढुङ्गा, ग्रेभलको स्रोतबाट चाहिँ राजस्व हामीले सङ्कलन भइरहेछ। घरधुरी को हिसाबले पनि हामीलाई चाहिँ राजस्व सङ्कलन भइरहेछ। मालपोत, सिपारी नाप नक्साबाट पनि राजस्व उठिरहेछ। बजार ठेका र यहाँ जुन पोखरी छ, माछा पाल्ने पोखरी, त्योबाट पनि हामीलाई चाहिँ राजस्व आइरहेछ।
गढीमाई नगरपालिकाले भने आर्थिक वर्ष 2074-75 का लागि 31 करोड 11 लाख 53 हजार रुपैयाँको प्रस्ताव गरेको छ। यसका लागि नगरपालिकाको आन्तरिक स्रोत, नदीजन्य पदार्थ र सेवा करबाट जुटाइने गढीमाई नगरपालिकाले जनाएको छ। यस्तै भ्रष्टाचार मुक्त नगर बनाउन नगरपालिका प्रतिबद्ध भएर लागेको छ। न्यूज 24 का लागि रौतहटबाट टिभी जर्नलिस्ट मनोज शाहको रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। अब 24 हेल्थ। विदेशमा रहेका नेपाली कामदार मध्ये अधिकांशको मुटु सम्बन्धी रोगका कारणले ज्यान जाने गरेको पछिल्लो तथ्याङ्कले सार्वजनिक गरेको छ। गत आर्थिक वर्ष 128 जना मुटु सम्बन्धी समस्याका कारण मृत्यु भएको वैदेशिक रोजगार प्रवर्धन बोर्डले जानकारी गराएको छ। गत आर्थिक वर्ष 5 वर्षमा 5 लाख भन्दा बढी नेपाली मलेसिया र खाडी मुलुकका विभिन्न देशमा रोजगारीका लागि गएको सरकारी तथ्याङ्कले देखाउँछ। तीमध्ये करिब 700 जनाको विदेशमै रहँदा विभिन्न कारणले मृत्यु भएको जनाइएको छ। तीमध्ये हृदयघात र मुटुले अकस्मात काम गर्न छाड्ने सडन कार्डियाक अरेस्टका कारण 128 जनाको मृत्यु भएको वैदेशिक रोजगार प्रवर्धन बोर्डले जनाएको हो। स्वास्थ्य परीक्षण गरेर स्वास्थ्य रूपमा गएका नेपालीको यसरी मृत्यु हुनु आश्चर्यजनक र शंकास्पद पनि मानिएको छ। जनप्रतिनिधिले न्यायिक फैसला गर्न थालेपछि स्थानीयवासी न्यायको लागि नगर र गाउँपालिका धाउन थालेका छन्। उनीहरूको मुद्दा समेत कम समयमा टुङ्गिन थालेको छ। करिब 8 महिना अघि स्थानीय तहको निर्वाचन भएसँगै गुलरिया नगरपालिकामा न्यायिक समिति बन्यो। समिति गठन भएको 2 महिनामै नगरपालिकामा मुद्दाको ओइरो लाग्न थालेको थियो। बर्दिया जिल्लाको 6 नगरपालिका र 2 गाउँपालिका मध्ये सबभन्दा बढी मुद्दा परेको गुलरिया नगरपालिकाले आज सम्बन्ध विच्छेदको एक मुद्दामा फैसला गरेको छ। अर्को मुद्दामा मेलमिलाप गराएको छ।
नगरपालिकामा न्यायिक समिति स्थापना भए पश्चात न्याय समितिको काम गरिरहँदा 10 दिन 15 दिनमा न्यायहरू छिटो छिटो सम्पादन भइरहेको अवस्था भयो हुनाले जनताहरू एकदम उत्साहित छन्। त्यही उत्साहितको क्रममा दिन प्रतिदिन मुद्दाको चाप बढ्दछ। अहिले लगभग 50-60 वटा मुद्दाहरू रनिङमा चलिरहेका छन् र हिजो मात्रै मलाई लाग्छ बर्दिया जिल्लामा सम्भवतः पहिलो मुद्दा होला सम्बन्ध विषयको एउटा मुद्दा हामीले टुङ्गाएका छौँ।
नगरपालिकामा आउने केही मुद्दा मेलमिलाप गरेर टुङ्ग्याइने गरिएको छ भने कतिपयमा न्यायिक समितिले नै फैसला गर्ने गरेको छ।
अहिले न्यायिक समिति गठन भएको 2 महिना पुगिसक्दा हामीसँग 50 भन्दा बढी मुद्दाहरू आएका छन्। त्यसमध्ये कतिपय हामीहरूले मिलाएका छौँ भने हिजो मात्रै हामीहरूले एउटा सम्बन्ध विच्छेदको मुद्दा किनारा लगाएका छौँ भने यो बर्दिया जिल्लाको 8वटा स्थानीय निकायले गरेको पहिलो मुद्दाको फैसला हो।
संविधान र स्थानीय निकाय सञ्चालन ऐन 2074 अनुसार स्थानीय तहले 13 प्रकारका मुद्दा निरूपण र 11 प्रकारका मुद्दामा मेलमिलाप गराउने अधिकार पाएको छ। नेपालका लागि भारतीय राजदूत मन्जीव सिंह पुरीले गौरी फन्टालाई मुख्य नाका बनाउन नसकिने स्पष्ट पार्नु भएको छ। धनगढीमा आज व्यवसायीसँगको छलफलमा राजदूत पुरीले वातावरणीय दृष्टिकोणबाट अत्यन्तै संवेदनशील मानिने भारतको दुधवा नेसनल पार्क प्रभावित हुने गरी गौरीफन्टा नाका र त्यहाँको सडक स्तरोन्नति गर्न नसकिने स्पष्ट पार्नुभयो। राजदूत पुरीले दोधारा चाँदनीमा सुक्खा बन्दरगाह र त्यहाँसम्म भारतीय रेल सेवा विस्तार भए पश्चिम नेपाल भारतको दिल्ली र मुम्बईसँग जोडिने पनि बताउनुभयो। 5000 मेगावाटको पञ्चेश्वर परियोजना निर्माण भए नेपालको प्रदेश 7 र भारतको उत्तराखण्डका जनताले विकास र समृद्धिका लागि अर्को पुस्तासम्म पर्खिनु नपर्ने राजदूत पुरीको भनाइ थियो। अब 24 बिजनेस
रेनल्टको क्लिड आरएक्सएल कारका विजेता साउदी अरबबाट रेमिट्यान्स पठाउने जमान सिंह तामाङ चुनिएका छन्। उनले इलाम निवासी श्रीमती विमला देवी तामाङलाई पैसा पठाएका थिए। विजेता जमान सिंह तामाङलाई एनएनबी टेलिमनीका हेड अनवर अल मुर्सिदको उपस्थितिमा कार हस्तान्तरण गरिएको कम्पनीले जनाएको छ।
सिटी एक्सप्रेस मनी ट्रान्सफरले जुन किसिमको सेवा दिइरहेको छ र हामीलाई मन पराउनु भएका आदरणीय ग्राहकवर्गहरू जो साउदीमा ऊँट चढाउनदेखि अमेरिकामा टाइसुट लाएर अफिस जानेसम्म जुन किसिमको कस्टमर हुनुहुन्छ उहाँहरू सबैलाई हामीले टार्गेट गरेर यो कार्यक्रम गरेका थियौँ।
गत दशैं तिहार तथा छठ पर्व लक्षित उपहार योजना अन्तर्गत विदेशबाट सिटी एक्सप्रेस मार्फत रेमिट्यान्स पठाए बापत दैनिक रूपमा एक भाग्यशाली विजेतालाई 1 तोलाको चाँदीका सिक्का, क्याप, टी-सर्ट, किरिङका साथै साप्ताहिक रूपमा एकजना भाग्यशालीलाई ओप्पो मोबाइल दिँदै आएको थियो।
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स। भोलिदेखि सुरु हुने Dhangadhi premier league DPL cricket प्रतियोगिताको दोस्रो संस्करणका लागि ट्रफी सार्वजनिक गरिएको छ। आज पत्रकार सम्मेलन आयोजना गर्दै आयोजक धनगढी क्रिकेट एकाडेमीका अध्यक्ष सुभाष शाहीले प्रतियोगिताको ट्रफी सार्वजनिक गरेका हुन्।
डिपिएलको दोस्रो संस्करणको उद्घाटन खेलमा साबिक विजेता टिम चौराहा धनगढी र काठमाडौँ गोल्डेन्स बीच प्रतिस्पर्धा हुनेछ। धनगढी स्थित संघीय प्रहरीको मैदानमा हुने खेलका लागि सम्पूर्ण तयारी पूरा भएको आयोजकले जनाएको छ। सर्वाधिक पुरस्कार, सुधारिएको मैदान र प्रविधिको प्रयोगसँगै नेपालले एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता पाएपछि पहिलो घरेलु प्रतियोगिताका रूपमा सुरु हुने धनगढी प्रिमियर लिगलाई लिएर खेलाडी पनि उत्साहित छन्। प्रतियोगितामा 6 टिम सहभागी छन्। शेरबहादुर खड्का स्मृति प्रतिष्ठानले चौथो संस्करणको महिला भलिबल प्रतियोगिता आयोजना गर्ने भएको छ। राजधानीमा आज एक कार्यक्रम गर्दै प्रतिष्ठानले प्रतियोगिताका बारेमा जानकारी दिएको हो। साथै प्रतिष्ठानले प्रत्येक वर्ष 3 भलिबल खेलाडीलाई छात्रवृत्ति प्रदान गर्दै आएकोमा यस वर्ष पनि सरस्वती चौधरी, रेशमा भण्डारी र कामना विष्टलाई एक वर्षसम्म प्रत्येक महिना 2-2 हजारका दरले रुपैयाँ उपलब्ध गराउने प्रतिष्ठानका अध्यक्ष रञ्जन खड्काले जानकारी दिए। कार्यक्रममा नेपाल भलिबल संघका अध्यक्ष मनोरञ्जन रमण शर्माले भलिबलले राष्ट्रिय खेलको मान्यता पाएसँगै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेल क्षेत्रले सफलता पाइरहेको भए पनि केही व्यक्तिले खुट्टा तान्ने बाटोमा लागेको भन्दै सबै किसिमका हरकत गर्नेलाई निरुत्साहित गर्नुपर्नेमा सञ्चार माध्यमको सहयोग समेत माग्नु भएको थियो। राष्ट्रिय खेलकुद परिषदको कभर हलमा वैशाख 21 देखि 25 गतेसम्म सञ्चालन हुने प्रतियोगितामा राष्ट्रिय स्तरका 6 टिम सहभागी हुनेछन्। अब इन्टरनेसनल न्युज। अमेरिकी विदेश मन्त्रालयले आफ्ना 60 जना कूटनीतिज्ञलाई रुसी सरकारले आधारहीन ढंगले देश निकाला गरेको बताएको छ। रुसी विदेश मन्त्री सर्गेई लाभरोभले सेन्ट पिटर्सबर्गमा रहेको अमेरिकी कन्सुलेट 48 घण्टाभित्र बन्द गर्न आदेश दिएसँगै अमेरिकी प्रतिक्रिया आएको हो। यसै साता वासिङटनले मस्को विरुद्ध दुई ब्रिटिस नागरिकमाथि रासायनिक अस्त्र हमलाको आरोप लगाइरहेको ब्रिटेनलाई समर्थन गर्दै 60 जना रुसी कूटनीतिज्ञलाई देश निकाला गर्ने बताएको थियो। त्यसको जवाफमा मस्कोले पनि अमेरिकी कूटनीतिज्ञलाई देश छाड्न आदेश दिएपछि अमेरिकी विदेश मन्त्रालयले रुस अरू देशसँग राम्रो सम्बन्ध कायम गर्न अनिच्छुक रहेको टिप्पणी गरेको हो। यता अमेरिकी विदेश मन्त्रालयकी प्रवक्ता हेदर नावर्टले रुसले गैरकानुनी रूपमा रासायनिक हमला गरेको जिम्मेवारी स्वीकारेर परिपक्व कदम चाल्नुपर्ने उल्लेख गरेका छन्। अब 24 weather. Prime time news सक्नु अघि हेडलाइन्स पुनः एकपटक। अर्थतन्त्र अत्यन्तै जटिल मोडमा रहेको अर्थमन्त्री खतिवड़ाको स्पष्टोक्ति। बजेट अनुशासन उल्लङ्घन हुँदा सरकारी ढुकुटी करिब रित्तो अवस्थामा।
निर्माण भएका संरचनाको मर्मत सम्भार नियमित र व्यवस्थित छैन। भौतिक पूर्वाधारको अभावमा।
नेपाली कंग्रेसका नेता एवं पूर्व गृहमन्त्री खुमबहादुर खड्काको नयाँ दिल्लीमा निधन, पार्थिव शरीर भोलि नेपाल ल्याइने।
प्रधानमन्त्री ओली चैत 23 गते भारतको राजकीय भ्रमणमा जाने। 3 दिने भ्रमण क्रममा उच्चस्तरीय भेटवार्ता, सम्बन्ध सुधार प्रमुख उद्देश्य।
मदन भण्डारी दुर्घटना प्रकरणबारे सत्य तथ्य बाहिर नआएको प्रति राष्ट्रपति भण्डारी दुखित, यथार्थ विवरण नआउँदा देश नै गुमराहमा।
हिमालका रूपमा लोकप्रिय मदनले दुर्घटनामा परी आफ्नो जीवन युवा अवस्थामै।
जलवायु परिवर्तनका कारण मानव स्वास्थ्य गम्भीर जोखिममा, रोगको ढाँचामा परिवर्तन, मलेरिया र डेङ्गुले प्रभाव क्षेत्र फैलायो।
नियन्त्रणको कार्यक्रमहरू चाहिँ अहिले उच्च भूभागमा पनि गर्न सुरु गरिसकेको छ।
र कलात्मक इतिहास बोकेको काठमाडौँका ढुङ्गेधारा लोपोन्मुख। केहीले जेनतेन अस्तित्व बचाए पनि संरक्षणमा सरोकारवाला निकाय भने उदासीन।
पानी कत्रो आउने यहाँ, अब पानी आएन, अब के भएर गयो।
प्राइम टाइम न्युज अहिलेलाई यति नै। हाम्रा थप न्युज www.news24nepal.com मा हेर्न सक्नुहुनेछ।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।